गुड मर्निङ, नमस्ते। फेरि पनि मेरो न्यू भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म काठमाडौँ आएको 4 दिन भएको छ। म दिदी छोरी भएर भक्तपुर जाँदैछ। बाबु चाहिँ उसको कलेजमा काम छ अरे, त्यसैले बाबु चाहिँ कलेज जान्छ। आज चाहिँ म काठमाडौँ बस्ने लास्ट दिन हो। आज मेरो काठमाडौँको लास्ट भ्लग हुनसक्छ भिडियो। म चाहिँ यस्तो देखेको छु। बाबुको रुममा आएर भिडियो बनाउँदैछु। हामीसँग आज तिमी किन नगएको हो?
मेरो इन्ट्रान्स हो।
कलेजमा। जति घुमे पनि आजै घुम्ने हो म लास्ट दिन। मजाले। पछाडि चाहिँ आमा छोरी बसेको छ। हेलो, गुड मर्निङ भन्नु।
Hello, good morning.
आमा भन्नु।
हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई।
घुम्न आएको, पानी पर्यो। ला, भक्तपुरमा त पानी परेछ नि। यो भक्तपुर जिल्ला त जिल्लै भन्छ है। काठमाडौँ छोडेर आएको भक्तपुरमा झन् भक्तपुरमा पानी पर्यो। रहर भेट्ने छैन। ला, यो पानी त बिदा हुन्न होला भाइ।
हुन्छ।
अँ?
हुँदैन।
यस्तो यस्तो टाइपको पानी बिदा हुन्न क्या आमा फेरि। ला, के गर्ने अब? हामी बर्खाको सिजनमा हिँडेपछि यस्तै हो। उता त परेको छैन होला क्या आमा? पानी पर्यो, रुन मन लाग्यो।
आफू त त्यसो कसले हेर्छु भन्ने नि, हेर्नु क्या।
अघि पानी पर्यो भनेर कस्तो रुन मन लाग्थ्यो। यहाँ चाहिँ पानी नपरेको छ, बाटोमा चाहिँ पानी परेको थियो।
हन त आइहाल्छ
म खुसी भए।
केही नि
नेपाली नै।
हामी विदेशी परेनौँ, हामी नेपाली पर्यौँ। ठाडै बाटो रहेछ, सब इँटाले बनाएको है बाटो।
हाम्रो त
के रे?
भाइले आज हामी अर्कै बाटो आयौँ, हामी अस्ति आउँदा अर्कै बाटो।
आज बाबु
यस्तो राम्रो थिएन के?
तलको बाटो रे।
यस्तो राम्रो है।
अँ।
त्यो भएर रोकेको थिएन।
मेन बाटो यो हो।
टुरिस्टहरू घुम्नको लागि आउनु पर्छ नि त होइन, यसरी आउन रहेछ।
ओ, हामी आइपुग्यौँ। राम्रो खिच्देऊ है। अब हामी फोटो खिच्छौँ। घाम लागेको भए कस्तो राम्रो आउँथ्यो है।
कालो कालो उयो यतातिर, यो साइडतिर लाइट आउँदो रहेछ क्या अहिले।
अँ, यताबाट। अब हामी यतातिर घुम्छौँ। ए, यतातिर नि
कस्तो लोती लोती खोप्सिँदो रहेछ नि।
अँ, यस्तो रहेछ। कता हामी जाने यता?
ए, राम्रो आउनु त।
मेन भनेको यही त हो नि घुम्ने ठाउँ होइन?
म त आउने बाँकी थियो।
अँ, परेवा ठ्याक्क उड्यो नि। अब भुइँमा बस्दैन। आया, मलाई कस्तो पानी पऱ्यो भने कस्तो पिर परेको थियो।
उयो त।
सबै बन्द, अहिले खोल्ने बेलै नभएछ। आनासित र हामी आउँदा देखाएको के दुई पहिला सुरुमा गर्मीले आएको थिएन। म त टाउको धेरै सिजन फोटो राम्रो नआएको त्यति बेला।
अनि त्यही घुमेर आइसकेको थियो नि त, त्यही भएर हो के।
म सँगसँगै तपाईँहरूलाई पनि मैले भक्तपुर घुमाइदिएको छु। भक्तपुरको दरबारहरू हेर्नुहोस् यता टक्क लाएर।
टक्क लाएर।
फर्स्ट टाइम आएको र मेरो भिडियोमा नि कतिजना जनाहरू आउनुभएको छैन, हेर्नुहोस्। चाहिँ यहाँबाट निस्किन लागेको, हेरियो मजाले, राम्रै छ। कति वर्ष पुरानो होला है यो आना?
थाहै भएन हौ मलाई त।
अब चाहिँ हामी चाहिँ उताको गेटबाट आएको थियौँ, अब बाहिर निस्किँदा चाहिँ यताको गेटबाट निस्किने। मसँग घुम्न कस्तो कस्तो लागिरहेको छोरी?
सक्या।
रमाइलो लागिरहेको छ।
हो, आज गइहाल्छ
हुन्छ, भएको ठाउँमा पाइँदैन क्या हो।
है।
उता रोडमा निस्केपछि
आज म र आना चाहिँ काठमाडौँबाट चाहिँ पोखरा जाँदैछौँ। म त काठमाडौँ आउँदैछौँ भनिसकेको। म र आना चाहिँ अब नाइट बसमा पोखरा जाँदैछौँ। म एक्लै चाहिँ जान परेन, न त म एक्लै गएँ भने मलाई झन् कस्तो हुन्थ्यो होला। यो चिप्स लानु पर्यो।
के खाऊ एक ठाउँ के पोखरा लिएर जाने हो? पोखरा लिएर जाने हो?
खाने हो, चिजबलै हो आना।
यो मकै भुटेको मकै सिर्जना।
केराउ पनि मिक्स गरेर चाहिँ
हजुर, यो एक पाउ।
यस त यो चाहिँ प्याकेटमा खाएको छु कि मैले, यो सानो सानो प्याकेटमा।
तर डिफ्रेन्ट हुन्छ।
हामीले चाहिँ 2 प्याकेट लियौँ।
के भयो यस्तो
बाबुलाई एकदमै मनपर्छ, मैले बाबुलाई लिइदिएको। कस्तो राम्रो देखेछ आमा छोरीलाई। अन्त मैले चाहिँ त्यस्तै सुनेको थिएँ कि अङ्कल।
खाम है।
खाम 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 है खाम।
कोहीले अनि दही भन्छ, त्यो होइन,
कस्तो मिठो है।
ए
तर
दहीको राजा हो यो। अगाडि चाहिँ नि छ भक्तपुर क्याम्पस अगाडि ठ्याक्कै त्यो गेटको यता छ।
भ्याएर फेरि मगाएर खाँदैछौँ।
सिर्जना, अनि तँलाई त्यहाँ नि त्यहाँ उसमा पनि लानु छैन प्रज्ञा, के अरे त्यो पोखरीमा के
हजुर, धौ पनि खाइयो। अब यहाँबाट खाएर चाहिँ निस्क्यौँ। म र आनाले चाहिँ सेम टी सर्ट हो, मेरो सर्टवाला हो, आनाको चाहिँ टी सर्टवाला हो। सेम सेम कपडा लाएर हिँड्दैछौँ।
कलर
जुत्यो जस्तै भएको कि। चाहिँ भक्तपुरको ताल रहेछ, नकपुरे। यो तालको नाम चाहिँ नकपु हो, त्यस्तै सुनेको मैले। अघिको तालको नाम चाहिँ न अनि पुखु, नपुखु रहेछ के नेवारी भाषामा केही छ होला नि।
होइन, उहाँ त उयो बोट भएको होला नि।
हामी चाहिँ अहिले सीता पोखरी आयौँ। यो चाहिँ हो सीता पोखरी। तिनवटा पोखरी रहेछ, एउटा चाहिँ अघिको के नकपु पोखरी, अनि त्यहाँपछि सीता पोखरी, अनि रानी पोखरी चाहिँ योभन्दा अलिकति उता छ अरे। तर हामी चाहिँ त्यहाँ जाँदैनौँ किनकि हामीसँग टाइम छैन, वहाँ गएर नि कामहरू छ, त्यही भएर। म चाहिँ यहाँबाट हाम फाल्दैछु अरे कि। आउनु न तल, तल भगवान् हुनुहुन्छ न।
के हुन्न, के हुन्न भने
आया हुँदैन त्यहाँ बस्न।
भगवान् हो नि यो, है भगवान्।
है भगवान्।
हुनुहुन्छ नाग देउता।
त्यसो के नपुग्छ त भित्र नि
आमा चाहिँ पुरा भगवान्को माथि बसिदिनु भएको छ, यहाँ चाहिँ भगवान् हुनुहुन्छ तल।
सरी खै
नाग देउता अघि
झन् चुचम बसेर फोटो खिच्देऊ त यहाँ तल गएर
यो चाहिँ भगवान् हाम्रो आनाले माथि बसेर भगवान्लाई थाहा नभएर यो ठाउँको पानी चाहिँ आउने जाने भएको भए के अरे यस्तो हरियो हुन्थेन के।
भगवान् देखाउन आएको। कति गहिरो होला यहाँ।
अब यो पानी त यहीँ मात्रै जम्मा भएको छ नि त, अनि आउने ठाउँ छैन, त्यसैले यो पानी चाहिँ यस्तो भएको हो। हामी यहाँ फोटो पनि खिच्यौँ, भिडियो पनि बनायौँ रिल्सको लागि। अब चाहिँ हामी टिकटक बनाउँदैछौँ। हामी चाहिँ सीता पोखरीलाई बाई बाई गर्दैछौँ यहाँबाट। बाई बाई।
अब हामी क्याफे जाने काठमाडौँ।
क्याफे जाने कहाँ? अँ खाम।
खामै एक हुन्छ है।
हामी फेरि खाना लगाएको जोजो धौ, जोजो धौ, जोजो धौ, जुजु हो कि जोजो धौ रे, जोजो धौ, ए जुजु धौ, जुजु धौ।
दुजो त हो। अलि अमिलो क्या अहिलेको चिसो थियो।
अघि कस्तो धेरै खाएर हो कि आना?
पेप्सीको फ्रिजमा हालेर पनि अहिले त केकको फ्रिजमा थियो नि त।
अँ त्यही भएर होला। ल खाएँ। हामी चाहिँ अब भक्तपुरबाट काठमाडौँ जाँदैछौँ घर फर्किँदैछौँ। अघि मस्त खायो, धेरै खाएको जस्तो भन्दा त भने यस्तो धेरै खाएको नि होइन आना। त्यो कस्तो मिठो भएर चाहिँ दुइटा खायो नि, अमिलो त्यो गुडमा हालेको त्यो अमिलो भएको छ कि। अँ कस्तो कि त्यो गाह्रो छ।
मेन कुरो राम्रो पाउनु भने अलिक पर क्या।
हामीले माथि खाएको त मिठो थियो।
हो, पर पर
यता मान्छे चलबल हुन्छ नि त, बाँच्नु पर्दैन के।
बरु अमिर मर्काको सस्तो छ भने मलाई त कस्तो पऱ्यो आना, माथिबाटै किनेर ल्याउनु पर्दो रहेछ।
राम्रो बाटो। यहाँनिर माथि चाहिँ किन भन्दाखेरि टुरिस्टहरू चाहिँ जान्छ होइन, त्यहाँ
मर्काको चाहिँ हजुर खोइ त कस्तो नमिठो लागेको।
एक थोप अमिलोको त नाम हुँदैन।
पशुपति चाहिँ जान भ्याएनौँ। हामी चाहिँ अहिले पशुपति आइपुग्यौँ। जाम देखेर मान्छे बेहोस हुन्छ। बाई छोरी। बाई बहिनी।
Formalities.
बाई मेरो छोरो। तैँले चिप्स देखाइस्। अब म चाहिँ यहाँबाट जान लाग्यो। म चाहिँ नरमाइलो म रुँदा चाहिँ रुँदिनँ कि। अब हामी चाहिँ जान लाग्यो। अब दिदी बहिनी भएपछि साथी पनि भयो।
नरुने पनि त कारण छ नि त, दिदी छ नि त साथमा, एक्लै जानु पऱ्यो भए रुनु घुसियो।
अनि अब आमा चाहिँ तपाईँ एक्लै फर्किनुपर्छ है फेरि। मलाई चाहिँ एकदमै ठिक भयो, आउँदाखेरि नि अन्जलीहरू थियो, जाँदाखेरि नि दिदी भइहाल्यो, सजिलो भयो। अब हामी यहाँ काठमाडौँ जानु लाग्यो। हामी 7:30 बजे चढेको गाडी कति भयो? 1 बजे 41 मिनटमा थाङकोटकै उकालोमा असम्म यहीँ छौँ, चिप्स खाँदैछौँ। रातभरि जाममा परेर 5 बजे बल्ल जाम खोलेर अनि अहिले हामी खाना खाने ठाउँमा छौँ। अगाडि चाहिँ त्रिशुली नदी छ। आज दुई बहिनी एकदमै बिजोग बिजोग भयो, बिजोग। काठमाडौँ पोखरा यति बेला पोखरा पुगिसक्नुपर्ने, यतै बिच बाटोमा हम मलिखुतिर आएको है आमा। अहिले हामी मलिखुमा छौँ। आना यहीँ गुड मर्निङ भयो हाम्रो।
मर्निङ।
आया हेर्नु, यो सब बसहरू अहिले जामबाट छुटेकोहरू हो। म यत्रो बिहान 7 बजे 7:30 बजे भनेपछि त बिहानको 5 भनेपछि त धेरै घन्टा, कति घन्टा बसेँ आना? हामी ठ्याक्कै लगभग 13 घन्टा जाममा पऱ्यौँ आज।
त्यसपछि चाहिँ मैले भिडियो बनाइनँ। म र दिदी चाहिँ 2 बजीतिर चाहिँ पोखरा आइपुगेको थिएँ। मेरो काठमाडौँ 4 दिनको बसाइ चाहिँ एकदमै रमाइलो भयो। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye.